सबै साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामीहरूले सार्क क्षेत्र अन्तर्गतको एउटा टपिक नेपालको राजधानी काठमाडौंबाट सार्कका सदस्य राष्ट्रहरूका राजधानी दूरी, अर्थात् नेपालको राजधानी काठमाडौंबाट सार्कका अन्य सदस्य राष्ट्रहरूको राजधानी दूरी कति टाढा वा कति नजिक रहेको छ भन्ने कुरा हामी जान्छौँ। कहिलेकाहीँ आयोगले के गर्छ भने काठमाडौंबाट भुटानको राजधानी कति टाढा रहेको छ भनेर सोधिन्छ, सबभन्दा नजिकको राजधानी कुन हो, टाढाको राजधानी कुन हो वा क्रम मिलाउनुहोस् भनेर सोधिन्छ। यसैले हामीले यो क्रम अनुसार नै जान्नुपर्छ। यसको लागि हाम्रो एउटा ट्रिक छ, भुवन पिए सीमाको। भुवन कसको पिए? पर्सनल एसिस्टेन्ट, कसको? सीमाको है। के भन्ने भने भुवन पिए सीमाको, भुवन कसको पर्सनल एसिस्टेन्ट? सीमाको। ट्रिक हाम्रो छ भुवन पिए सीमाको। जस्तै भूबाट भुटान हैन, भूबाट भुटान कति टाढा रहेको छ भने 400 किलोमिटर। वबाट बङ्गलादेश हैन, वबाट बङ्गलादेश यो कति किलोमिटर टाढा छ भने 620 किलोमिटर, 620 किलोमिटर। अनि त्यस्तै छ अर्को नबाट नयाँ दिल्ली, नयाँ दिल्ली भनेको भारतको राजधानी हो, यो कति किलोमिटर टाढा छ भन्ने 790 किलोमिटर। अर्को छ हाम्रो पीबाट पाकिस्तान है, पीबाट पाकिस्तान कति किलोमिटर टाढा छ? 1380 किलोमिटर। त्यस पछाडि अर्को छ हाम्रो एबाट अफगानिस्तान, एबाट अफगानिस्तान कति टाढा छ भने 1710 किलोमिटर। अनि त्यस पछाडि फेरि अर्को छ सीबाट श्रीलङ्का, सीबाट श्रीलङ्का, श्रीलङ्का कति किलोमिटर टाढा छ भने 2320 किलोमिटर। श्रीलङ्का कति किलो टाढा छ भन्नुको मतलब श्रीलङ्काको राजधानी भन्न खोजेको यहाँ है, सबैको राजधानी तपाईँ हामीलाई थाहै छ। अनि मालदिप्स, माबाट मालदिप्स, मालदिप्स कति किलोमिटर टाढा छ, मालदिप्सको राजधानी नेपालबाट कति किलोमिटर टाढा छ भने 2760 किलोमिटर। यसरी अब नेपालको काठमाडौंबाट, नेपालको राजधानी काठमाडौंबाट सबैभन्दा नजिकको कुन देखियो, नजिकको कुन देखियो भने भुटान, जहाँ 400 किलोमिटर भने टाढाको सबैभन्दा टाढाको काठमाडौंबाट सबैभन्दा टाढाको कुन हो? मालदिप्सको माले हैन, यो 2760 किलोमिटर। यसरी हामीहरूले भुवन पिए सीमाको भनेर सम्झिन सक्छौँ। र यहाँ चाहिँ यो खासमा मैले के भन्न खोज्दैछु भने राजधानी जान्नुलाई, जस्तै भुटानको थिम्पू, बङ्गलादेशको ढाका हैन, यो नयाँ दिल्ली भनेको भारतको भइहाल्यो, पाकिस्तानको इस्लामाबाद, यसरी हामीलाई यो राजधानीहरू थाहा छ। अफगानिस्तानको काबुल हैन, श्रीलङ्काको कोलम्बो र मालदिप्सको माले, हामी यो सबैले राजधानी थाहै छ। अब यसरी हामी भुवन पिए सीमाको भनेर यसलाई प्रष्टताका साथ भन्न सक्छौँ। अब तपाईँहरूको लागि एउटा प्रश्न छ, सार्कमा है, सार्क क्षेत्र भनेको के हो यो हामीलाई थाहा छ। सार्कमा कतिवटा राष्ट्रहरू पर्छन्? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा र अप्सन डी 8वटा। कमेन्ट गर्नुहोला। धन्यवाद।